देखाइकन कि के ठुल्ठुली खै त। ओहो
ल हेर,
आबै सधैँ हो के अरे दिदीहरूले सम्झिने इथिन के त्यत्तिकै छोडेछु, राखिदिएछन् झोलामा।
यो के हो? ल यो त दिएका आउँदै दिँदै गरेका, यसले धन के दियो त?
दिनुभएको पक्कै पनि ट्यागै टेकै च्यातेकै छैन। फेरि
यत्रो हो।
10 दिन भनेको कम त हो, 10 दिन भनेको। पाठक दालमोट कस कसको फेभरेट हो साथीहरू? मलाई त आज पनि। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। सो बिहानको टाइम छ, खाना बनाउँदैछु। खानामा आज बन्दैछ बोडी आलु रससितको सब्जी। दाल बनाउँदिनँ मैले, साग बनाउँदैछु, अलिकति सालड बनाउँदैछु। त्योभन्दा अझै एक्साइटिङ कुरा टुटु आउँदैछ। जुन ठुलो बाबासँग गएको थियो उहाँसँगै आउँदैछ। उहाँहरू आइसक्नु भएको छ। बिहानको बजिया छ लगभग 9:30। अनि मैले खाना तयारी गर्दैछु। दाइले चाहिँ लिएर आउँदै हुनुहुन्छ। बिहानै हिँड्नुभएको 7 बजेको गाडीमा। अहिले हामी रेडी रुद्रबेडी आइसक्यौँ भन्नुभएको थियो। 1-1.5 घन्टामा आइपुग्नुहुन्छ। खाना रेडी गर्छु अनि टुटुसँग भेट हुन्छु है त। खुसी त छु नै, तर अलिकति हतार हतार पनि छ, किनभने आइसक्नु भएको छ दाइहरू। अनि भोक लाग्न पऱ्यो, माथि पुग्ने हो कि फेरि उहीँ हो कि मदनजीको घर, उहीँ भर्दालकोट उहाँले पढाउने। सो खानाको तयारी फटाफट गर्नुपर्ने हुन्छ, किनभने धेरै समय बोलाउन पाउँदैन। अब टिचर हुनुहुन्छ, सायद भोलिबाट स्कुल छ, टुटुको नि स्कुल छ, पढाउनुहुन्छ दाइले। सो टाइममा ट्याक्क खाना रेडी भएपछि आनन्द हुन्छ नि, आएर गफ गर्नु पाइन्छ, दिन पाइयो निकालेर होइन। अनि नत्र फेरि यतै बिजी हुनुपर्छ। दाल बनाउनु भनेको थिएँ, बोडी र आलु भुट्दा भुट्दै भुट्दा भुट्दै यति राम्रो देखियो कि मलाई त पानी हाल्नै मनै लागेन कि। त्यही भएर मैले घिउमा दाल झान्दैछु, दाल बसाल्दैछु। कति बेर लाग्छ सिटी लाग्ने होइन। सो लसुन र अनि जिरा पुऱ्याएर घिउमा झानेको दाल नि कस्तो टेस्टी हुन्छ नि। मलाई फेरि कोही आउँदै हुनुहुन्छ भनेपछि खाना बनाउनु यति मन लाग्छ नि, कुरै छोडिदिनु कि। म सधैँ यस्तो खाना बनाउँछु अनि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु। आयो आयो, बस बस।
ठुलाले भन्नुभएको थियो के अरे, अनि पेप्सी नि छ बाहिर।
सब मोज गरेर आएको छु क्या अङ्की त अङ्की।
अनि नयाँ कभर लगाएको।
के अँ कभर कति छिटो ख्याल गर्छ। नयाँ कभर लाग्यो सानो दिदीको। बस न,
बसेर खाऊ।
कति ठुलो देखाइकन कि के हो
मलाई नयाँ फोन किन्नु भयो र
यसमा टेक।
त्यसैमा जो पाएको होला, अनि त्यही हटायो।
ए अनि कस्तो रह्यो त नि बसाइ, रमाइलो रह्यो हो, मजा भयो होइन?
म त उस के अरे आएन नि त तारा दिदीसँग।
अँ त्यही त नि। अनि तिमी आफैले
रमाइलो लाग्थ्यो, अझै एक दिन बस्नु मन लाग्थ्यो।
जति दिन बस्यो भने पढाइ छोड्न भएन।
म त आज
अँ
अझै कति दिन बाँकी छ?
कहाँ हुने भोलि स्कुल होइन?
भोलि
आज
11 गते, आज
हिजो
कति गते?
10 गते हो राजा। धन्न टाइममा आयो।
गएको,
अब खाना खाने, रेस्ट गर्ने, नुहाइधुवाइ गर्ने गर्नुपर्छ।
हिजो आज छुट्टी।
होइन,
गएनन् गएनन्
आज 10 गते होइन नि।
ए त्यसो हो।
हो नि बेबी, 10 दिनका दिन आइछौ तिमी, 10 दिनका दिन थाहा
10 दिन नै भयो मेरो कति दिन भयो?
भ्याइयो छुट्टी, 10 दिन भयो नि आमा आज। ए खेल्दाखेरि पुरा मस्त नि। अनि 10 गते हो बेबी।
ए।
अलिकति पत्याएन। भन्नु न कति गते हो,
ए खेल हो के, खेल्ने र अनि टिभी हेर्ने गर्दाखेरि दिन गएको थाहै भएन।
भन्नु न, भन्नु न।
ए बाबा के भनिदिने हो र, 10 गते हो त 10 गते बनाइछु। टिका लगाइदिने गऱ्यो दिदीहरूलाई?
7, आज 8 होइन,
होइन कि बेबी, किन के
अनि भोलि 10 गते हो।
ओहो नि, ल ल ल ठिक छ, भयो कि भयो, केही भएन।
हो
अनि ल के ल ल, अनि टिका सिका लगाइदिने गर्ने, ठुल्ठुली गर्ने गरेको हो दिदीहरूलाई?
बाबालाई सुन्नु न त, कति गते?
दक्षिणा कति दियौ त?
1000।
कहाँबाट दियौ 1000?
गीता दिदीले दिनुभएको थियो, गीता दिदीले दिनुभएको थियो।
हँ हो, कसलाई दिन भनेर दिनुभएको थियो?
चारवटा दिदीले
नक्कले मैले पठाइदिएको हो तिम्रो तर्फबाट, थाहै छैन तिमीलाई, तर तिमीले दिएको हो, भाइले दिएको है भने मैले दिदीलाई दिनुपर्छ नि लाटा। आफ्नो पकेट मनी खुब सम्झेर गएको थियो, दिदीहरूलाई त मागेन, ख्यालै भएन न,
आफ्नो पकेटमा नि दिन लाग्छ नि त, आश्रममा त दिनुभयो नि त।
दिन लागेको थियो। भेरी गुड, स्याबास। टिका लगाएपछि दिनुपर्छ दिदीबहिनीहरूलाई भन्ने थाहा भयो।
म 20 रुपियाँ मात्र बाँकी थियो त्यो 200 लेखेको, लास्टमा फेरि पाएँ।
कति पायो र?
235 285 थियो।
हो
मेरो
285।
झन् अस्ति लक डे परेको थियो नि,
हजुर हजुर, ल आएँ आएँ,
झन् अस्ति मेरो लक परेको थियो नि, लक डे मतलब बुझ्नुभयो।
ल ल।
उसके म बाटोमा हिँड्दै थिएँ, उसके अरे मैले बाटोमा 50 रुपियाँ भेट्टाएको
यति कहाँनिर?
बाटोमा के प्रतापपुरको घरबाट केही किन्न जाँदै थिएँ के अरे, पैसा थिएन के अरे, लास्टै थोरै बचेको थियो, लास्टमा 50 रुपियाँ भेटियो।
अनि के अरे त्यो पनि मास्यौ कि चढाइदियो भगवान्लाई, यसो केही सम्झिने गर्ने, thank you भगवान् फेरि फेरि भेटाम भनेको कि कसो गरेको त?
मासेको नि।
ल होइन केही भएन, हातखुट्टा धो अनि खाना खाने। ठुल्ठुली खै त फेरि गर नि त।
गरेको
त्यो कपडा लाउँदा त कत्रो भएछ जस्तो भएको के।
अनि के रिङ्गाटा लाग्ने ओर्ने गाडीमा भयो कि भएन? केही भएको थिएन। वाह, के हुँदो रहेछ?
अह आनन्द छ लिएर हिँड्न त सानैदेखि जो।
अब ठुलो बाबासित
कति बोक्ला रहेछ अझै खाने यति पुग्यो। ल खाऊ खाऊ खाऊ, धार चाहिँ खाऊ है। सो दाइ जानुभयो।
चिन्टी मिन्टी हेर त, चिन्टी मिन्टी ल हेर, यी चक्लेट अनि
के रहेछ मधुको ब्यागमा?
ल पटेका पनि रहेछ। ल पटेका पनि रहेछ।
पटेका पनि रहेछ।
पटेका खै त?
पटेका पनि रहेछ अरे कि पटेका पनि ल्या हौ।
ओहो पुरा क्याप स्याप रहेछ। यसमा के रहेछ?
ल ल हेर हेर
आबी ए
ल हेर त।
ए यो टुटुलाई किनिदिनु भएको होला कपडा।
हो
ए यो मेरो गिफ्ट होला पक्कै तिहारको।
हो हो।
ल ठिक छ, सधैँ हो के अरे दिदीहरूले सम्झिने।
ए यो के हो?
यो मैले सुषमाले ल्याइथिन् अनि लैजानु दिदी यति जाति हुन्छ नि कहिलेकाहीँ ग्यास्ट्रिक भएको बेला खाना भनेर दिएथिन् के, त्यत्तिकै छोडेछु, पुरा राखिदिएछन् झोलामा।
ल हेर, यो त
ए
यत्रो मिल्छ त्यसलाई हुन
कति ठुलो होइन, यत्रै चाहिन्छ अब।
चाहिन्छ, नभए तलबाट अलिकति मोडिदिए त हुन्छ।
हजुर के भन्यौ मधु? ए ल ल ल ठिकै छ, त्यो बोतल छुटेर केही भने मैले छुट्यो भने पनि टेन्सन नहुने खालको पठाइदिएको थिएँ। ए ल ल, यो दिदीहरूले दिदीबहिनीहरूले गिफ्ट दिनुभएको पक्कै पनि यो कपडाहरू हो।
दिएका हो कि?
हो हो के
हेर त ती यो जान लाएर गएको थियो कि होइन?
होइन, यो के ट्यागै टेकै च्यातेकै छैन।
ती जम्मै यो तिहारमा टिको लाउँदै दिँदै गरेका। यसले धन के दियो त? अनि अब यसले हेर त, यी दिदीबहिनीले अब यसरी कपडा किनिदिएछन्, यसले टिको लाएर धन के दियो?
धनको व्यवस्था मैले गराइ थिएँ, मैले यसो सम्झेको थिएँ अनि गीता दिदीले दिनुभएको, मैले मेरो पकेट मनीबाट दिन खोजेको थिएँ, गीता दिदीले दिनुभएको दिदीहरूलाई देऊ भनेर।
धन त ए भयो भयो,
अरे अझै
ए भयो भयो भयो, ठिक छ ठिक छ, ल ठिक छ।
त्यति भए भइहाल्यो। यो के हो? ए यस्तो पनि आइछ अझै, कति राम्रो।
ए
सबै दिदीबहिनीहरूले दिनुभयो कि यो यिनी त लिएरै गएको थियो के अरे। यो पनि आइछ। ओहो ए यो त मामाले किनिदिएको
ठुलो बाबाले
हो।
लाउनु छिटो पिइहाल्नु, फेरि तातो हुन्छ।
अझ हजुर हजुरले पिउनु न अब भयो
छैन हजुरले पिउनु ल, लाउनु क्या धेरै भयो, धेरै पियो
हो। ल ल ल ठिक छ ठिक छ।
ल भयो, तिमी सबै समेटेको रहेछ।
खाने।
अझ कसैको नभएको मामा के अरे मामालाई दियो।
तँलाई ल जा खा।
मधु ए मधु कति धेरै ल्याएको र कपडा।
ए ल, एउटा काम भने नि भने जस्तो भएछ है। तिम्रो झोलाको चेन बिग्रिएको थियो, स्कुल झोलाको के? तिमीले झोला ल्याइछौ स्कुललाई जो हो नि के?
मधु कसको झोला?
त्यही भन्नुभएको थियो सकेसम्म स्कुल गए नि हुन्छ भने।
कसले हालिदिएको र यो झोला?
उस के अरे चेउ दिदीले
ए चेबुकै ब्याग होला सायद।
ए चेबो।
यहाँ पछाडि हेर्नु न, पछाडि पछाडि
ओहो हो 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 ओहो ए अँ अँ आफै किनेको कि किनिदिनु भएको थियो पनि?
नै के किन्दैन कोही
कसले?
आन्टीले।
हो
सेन्टर फ्रुट नै छ।
अँ पैसा हेर्नु न पैसा।
अझ धन उहाँ टिको लाएर दिदीहरूलाई दिएको होइन?
हो
दिएको हो।
ए ल ल भयो।
कति दिएको भनेर सोध्नु नि भयो।
कति दियो त?
1000।
1000।
कहाँबाट आयो त तिमी त्यो 1000?
गीता दिदीको।
हो ल
ल नि खाने हो।
यो तिम्रो टोपी हो?
होइन, खाऊ खाऊ, तिमीले खाऊ।
यो त धनवन्तहरूले लाउने जस्तो टोपी रहेछ नि।
होइन, यो मैले टाइट गराएको के अरे खाने हजुरले।
खान्न, खाऊ। ल आमा।
प्रणाम छ है।
प्रणाम हजुर, प्रणाम
प्रणाम सरलाई, प्रणाम सरको
प्रणाम दाई, प्रणाम।
हजुर। ठिकै छ, ठिकै छ।
प्रणाम प्रणाम।
झोलै बोकेर आउनु है दाइ त।
झोला माग्ने जस्तै म त माग्ने
झोला चाहिँ हातमा जुत्ता
त्यस्तै त नि गाउँमा,
सेम
होइन काम
गाउँमा सुकिलो लाग्यो नि सुहाउन्न।
माग्ने हो, सेम माग्ने हो म त। ठ्याक्क माउनी बुढो भन्छ नि, त्यो माउनी बुढो चाहिँ सेम हो।
माग्ने क्या हो?
होइन होइन, गाउँको खेतीपाती माटो हो त, केही होइन।
फाटिया चाहिँ गाँठो पारिएको छ हेर्नु, पुरानो ठ्याक्क संस्कारलाई पनि छोड्यो होइन, त्यो सबै छोड्यौ।
हो। यो
रुसुले त 2 दिन त त्यो मेरैले ब्रस गर्दै जाने।
It's okay, केही भएन, अर्को लिगौँ ल। यो कति ठुलो के मेरा बाबा, मलाई मिल्छ त। ए भगवान, आइचल
आइसाल आइसाल हो नि यो त।
अहिले हो
अहिले लाएर त आएको नि त, भर्खर लाएको होला हो क्या
यति खुम्चिएपछि न्यानो हुन्छ।
यत्रो। तर चाहिन्छ कि कस्तो छिटो बढ्छ।
चाहिन्छ।
मधु मधु मधु, यो कसको अरे?
गीता दिदी।
गीता दिदीको अरे। अनि यो तिम्रो टी सर्ट नभएर हो कि किन रे यो दिदीले लगाइदिनु भएको तिमीलाई?
नै के रातिमा उस के अरे मैले अर्कै वाला।
ए गुड गुड गुड, राति सुत्दा हल्का चाहिए र हो, भेरी गुड।
बिचरा।
दिदीको भए पनि केही भने सफ्ट रहेछ।
मलाई त राति च्याउदिनले दिनुभएको थियो के अरे, मैले त त्यसलाई लास्टै सानो रहेछ भनेको।
के यसलाई
के ठुलो भएर
धेरै लामो भएर लास्ट सानो रहेछ भन्यौ। ए सरकार मान्न आएको छ आजकल।
दिनु है प्लिज।
खाऊ के
नै के बाबाले नुहाउनु भएको छैन।
बाबा हो, खाऊ के तिमीले पढ्दैन, बाबालाई खानुहुन्न त।
ल ल
खाऊ के हुन्न, बाबाले रुचाउँदै रुचाउनुहुन्न। के छ त
होइन होइन, यहाँ हेर, यसमा मैले यहाँ काम गर्दाखेरि लगाइदिउँला भनेर यहीँ राखेर गएको काकाको।
सानो ठुलो
सानो हो यो,
यो कहाँ हो र?
फेरि?
20 एमएमको के यत्रो हो यो।
सानो हो यस्तो त उता हो नराखेन।
एक
माम कसले खुवाइदियो त तिमीलाई?
मैले त्यो बुढाको 8 वर्ष बुढाको मान्छे चाहिँ छोड्छ नि।
आमा
आफूले खाइन एक दिन पनि।
खाएको
ए होला होला होला।
आमा र सुस्मिता दिदीले मैले
कता कताको यात्रा हो।
आलु हो क्या? किन दाल
उता त दिनु मासुको रस मङ्गलबार बाहेक
मासुको रस हामीले पनि 2-3 दिन त खाइयो छोरा बिचमा।
नै हामीले सधैँ क्या तिहार भोलि म एक दिन गएँ, एक दिन त दाल र भात थियो, त्योबाट पछि मासु त मासुको रस, मासु कि त मासुको रस।
ठिक लाग्यो डेली डेली ठिक लाग्यो।
मङ्गलबार बाहेक मङ्गलबार थियो क्या दाल र भात।
मिठ छैन हौ, मिठ छैन हौ, मिठ छैन हौ।
के
आज त नखाम क्या भन्ने जस्तो भएन एक दिन पनि, त्यही मिठो लाग्यो।
मासुको झोल, मासुको झोल दिनदिनै मासुको झोल के मलाई त म त ढुक्क थिएँ, जे जे भयो होस् म त खाइदिन्छु भनेर।
त्यति मनपर्ने है।
मासुको रस।
भनेपछि भोलि ल्याइदिनु पर्यो मासु।
बाबु चाँडै हेर है, कान्छ।
ल्याउँला।
सानो तारक मेहताका नहेर्नु, मैले नि हेरेको छैन कति दिनदेखि यहाँ नयाँ एपिसोड।
खाउँ जस्तै छ
तारक मेहता त मैले पनि हेरेको छैन।
ओ हेलो, कपिराइट लाग्छ के?
बसिरहने छ अरे है।
निहाल र बसिल दुइटै हो है।
अँ, बसिर होइन क्या बसिर।
त्यसलाई त बसिरहने कस्तो बेकारको एभिक्सन भयो भाइ,
अँ के
के के के गरेको र?
नपत्याइदो बिग बसमा के
न त के
सिधै अनफेयर जस्तो देखियो कि।
उसको गेम प्ले त खतरा थियो है।
त्योभन्दा त बरु जिकेको केही छैन, बोल्ने होइन केही होइन।
अँ, जित्यो अगाडि शब्द निस्कियो हुन्छ बरु।
10 दिन त होइन।
भयो 10 दिन हो। 1 गते,
आज 10 दिन भयो राजा, उसले त ख्यालै गरेको हुन्छ कि 10 दिन भएछन् भनेर।
ए
1 गते गयो, आज 10 दिन भयो। अनि के
नै म त 30 गते गएको।
अझै 30 गते हो।
1 गते हो तिम्रो आज।
1 गते हो तिमी गएको, थाहै छैन, खालि मोबाइलले भ्यायो क्या टिभीले भ्यायो अहिले।
तिमी गएको 1 गते हो। टिभी त
अझै कति धेरै दिन बाँकी छ स्कुल जान। अरे भोलि स्कुल हो बेबी।
भोलि छडी, भोलि त छडी।
होमवर्क भ्याएको के होइन?
बिहा हो।
ठिक छ ठिक छ, खायो खायो, दाल भात आफैले खाएको
तिहारको होमवर्क, तिहारको उसके उताको स्कुलमा त तिहारको होमवर्क एउटा क्वेसन पेपरमा दिनु रहेछ।
कान्छालाई देऊ न दाल साग देऊ।
छ।
तिहारको होमवर्क
छ हजुर।
दिदी कुन जनावर रे होइन के अरे यसले आवाजै निकाल्दैन ल भन्नु न।
आवाज निकाल्ने, कुन जनावरले आवाज निकाल्दैन? मरेको जनावरले।
ल
त्यही भन्नु
त्यही त हो नि।
म त एकैछिन सोचेको कि कुन जनावर होला भनेर त।
जे पनि भन्छ कि
भन्नु त के होला, कुन जनावरले निकाल्दैन ल?
आफै होइन, आफैले भनिदिएर हुन्छ
हो कि एन्सरै त्यही हो।
होइन। हामीले केही जानेनौँ के ल्याऊ र भनेर सोधेपछि बल्ल पो भन्ने त, मरेको जानवरले भन्ने त
के हो, कहाँ थाहा हुन्छ त नि हामीलाई त्यस्तो।
मलाई एकैछिन त सोच्नै पारेँ अनि लास्ट आउँदा मरेको जनावरहरू।
पछ्यौट हो नि भन्ने त।
हो त नि। ल कुन जनावरले निकाल्दैन ल भन्नु त।
हो के हो, हो के तिमीले त्यो आइडिया कसरी ल्यायो भनेर हाँसेको नि हामी त।
गुगललाई नै सुन्नु, त्यही हो एन्सर।
हो के हो। यहाँ आउनुहोस्। यसो हातले त पाइएला नि आफ्नो छोरालाई, पाइन्न र?
पाइन्छ
कतिको मिस गरियो त नि मम्मालाई।
धेरै सेउ छ नि, मैले लिएर आएको छु नि।
ओए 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 खाइसके,
खानु के हजुरले? उके त के हो त?
रोक न, स्याउ त अहिले खाम्ला नि, भर्खर सबै खाने र। अनि मिस गरियो अनि फोन किन गरिएन त फेरि?
वर्षा वर्षा
जतिखेर मैले गरेँ गरेँ, मलाई त फोन गर्दैन त कल ब्याक।
अहिले बुझ्नुहुन्न, जति हाले म हजुरले बुझ्नुहुन्न कि मेरो भाषा त।
के बुझ्नुहुन्न? ल एकचोटि भन नि त, बुझ्छु कि बुझ्दिनँ?
न मसँग मोबाइलै छैन।
लाटा।
ओ ओ ओ ओ भन्न न, बुझ्नुहुन्न त्यही भएर।
अनि आन्टीसित मोबाइल मागेर फोन गर्न के भएको थियो त? कमला दिदीसित,
त्यही हजुरले बुझ्नुहुन्न भने त्यही भएर।
चेबु दिदीसित माग्न के भएको थियो त?
हजुरले भने त मैले बुझ्नुहुन्न भने।
हजुरले टिभी हेरेर फुर्सद हुन्न, हजुरले याद गर्नुहुन्न भन्नुहोस् न। टिभी हेर्दा हेर्दा के चाहिँ याद हुन्न?
नहान्नु न,
आफैले हान्दै मैले त गरेको थिएँ, कहाँ हानेछु?
टोक्नु भएको त
त्यो हानेको हो, त्यो टोकेको हो,
दुख्छ नि त त्यो अहिले
सुस्त गरेको थिएँ भयो।
दुख्छ मलाई
कितना नक्कल पार्ता अरे?
साँच्ची भने हो कि दुख्छ।
दुख्छ दुख्छ। 10 दिन, 10 दिन भनेको कम त हो? 10 दिन भनेको 10 दिन। भयो भयो, अब नहाँस, भयो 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 भयो, आऊ यहाँ ल।
नजिस्काउनु।
के अब एकैछिन हात बस अनि जाऊ ल। ओके, सो माताश्री र पिताश्री बस्नुभयो यहाँ। गोबर फाल्ने अनि गएर भोक लाग्यो अरे। के को भोक लाग्यो भनेको बुवा के भन्नुभयो थाहा? चटरपटरवाला चटपटको भोक लाग्यो अरे। त्यसो भए चटपट त बनाइदिनै पर्यो। तपाईँ सुतेर उठी आउनु भएको र बुवा? चिया खाने हिसाबले कति बजेको र? मैले त हात त मिसाइ पाइनँ है। कति बज्यो र? 2:30 भएको छ त अनि। बट 3 3:30 हो नि त चिया खाने टाइम। सो मैले यहाँ चाउचाउ लिएको छु। बुवाले 6-7 वटा चाउचाउ ल्याएर राखिदिनु भएको किचनमा। जहिलेदेखि चाउचाउ आएर किचनमा छ नि त्यसलेदेखि चटपट खाने इन्ट्रेस्टै हरायो भने के भएको यस्तो भएपछि कदर नभनेको यही हो। सो मैले चाहिँ चटपट बनाउँछु, सबैले खानुहुन्छ। मलाई भन्दा चटपट खान मन त आमालाई बढी लाग्छ के, बडी पनि एकदम हेल्दी छ नि त। अनि हरेक दिन कति सालदेखि डेली काम गर्नुहुन्छ, डेली पसिना काट्नुहुन्छ, डेली घाँस काट्न जानुहुन्छ, पानी पिउनुहुन्छ। मलाई बरु खान मन लाग्दैन, खासै सन्चो पनि गर्दैन, बट आमाले चाहिँ त्यही भएर डेली एक्सर्साइज गर्नुपर्ने हुन्छ कि, डेली बडीलाई फिट राख्नुपर्ने हुन्छ कि। त्यही भन्दा भन्दै यति चाउचाउ खामै।
मिठो हुन्छ यो देखेपछि फेरि। यो एउटा चटपटे आउँछ आजकल हाम्रो गाउँतिर। यो देख्दाखेरि यस्तो छ, यो यति डेन्जर छ नि, यति डेन्जर छ, यो बच्चा बच्चीहरूले खुब खाँदो रहेछन्। यसले चाहिँ पेट सेटको दुर्गति चाहिँ बनाइदिन्छ साथीहरू। खतरा पिरो छ के, खतरा। त्यो पिरो पनि अर्कै पिरो हुन्छ, जिब्रामा गड्ने खालको पिरो के। के हो के हो, रातो खुर्सानी हो कि अझै के हो, त्यो कोरियनवाला खुर्सानी जस्तै छ यो। त्यही हो, चटपटमा मिक्स गरेर खाना चाहिँ यति अब अलि धेरै भुजाहरू राखेर गऱ्यो भने अलिअलि पिरोको लागि ठिक छ, नत्र यतिको डाइरेक्ट बच्चाहरूले खाँदा चाहिँ खुब असर गर्छ। टुटुले पनि कति रुचाउँछ, तर यो डेन्जर नै छ। कस्तो छ यहाँ हेर्नु न, कस्तो छ यो, कति पिरो छ के। हेर्नु त। पाठक दालमोट कस कसको फेभरेट हो साथीहरू? मलाई त आज पनि मनपर्छ। स्कुल टाइममा त यति खाइयो यो पाठक दालमोट र रम्बा चाउचाउ, कुरै नगरौँ। अब त जति आवश्यकता छ भुजा राखिदियो, कति कटौरा बनाउने त्यही अनुसारले। त्यसपछिबाट त अब नुन बेसार हल्का हल्का हर्का वाट दिदी अमिलो त राख्दै राख्नु भएन है भन्नु होला नि फेरि, यत्रो बुढो कागती लिएर आएछु त्यही भएर। चटपट बनाएको भाँडा खान कस कसलाई मजा आउँछ? मलाई चाहिँ मजा आउँछ। चेस। जाडो हो तिमीलाई? एउटा कटौराको पल्लो सानो सानो मामालाई हो त।
ए नै
ल खा।